साथीहरू, यदि नेपाललाई यसपटक वर्ल्ड कपमा जित निकाल्नु छ, सुपर एटमा पुग्नु छ भने कुशल भुर्तेल चल्न पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यति बेला अबको कन्डिसनमा हेर्ने हो भने कुशल भुर्तेल नेपालको one of the most experience player पनि रहेका छन्। उनले योभन्दा अगाडि वर्ल्ड कप खेलिसकेका छन्। उनले टेस्ट नेसनमा भारत, पाकिस्तान, वेस्ट इन्डिज, जिम्बावे र अन्य धेरै नै उनले चाहिँ खेलहरू खेलिसकेका छन् र एकदमै राम्रो एक्सपिरियन्स प्लेयर पनि रहेका छन्। एग्रेसिभ ब्याटिङ गर्न सक्ने त्यो खुबी कुशल भुर्तेलको, जुन हामीले भारत विरुद्धको कुशल भुर्तेलको छक्काहरू देख्यौँ, त्यो लेभलको खेल खेल्न सक्छन् उनले। जुन जिम्बावे विरुद्ध खेलेका छन्, त्यो एक रन चाहिँ मिस भयो 100मा, त्यो सेन्चुरी मिस भयो। जसरी उनले खेलेका छन्, अब एकदमै राम्रो एक्सपिरियन्स, 1800 प्लस T20I run उनको नाममा रहेको छ भने 30 प्लस विकेट उनको नाममा रहेको छ र अब चाहिँ उनले बलिङबाट पनि नेपाललाई कन्ट्रिब्युट गर्न सक्छन्, जित दिलाउन सक्छन्। ब्याटिङ तर्फबाट उनको मुख्य भूमिका हुनेछ र जब जब कुशल भुर्तेलले चाहिँ ब्याटिङ तर्फबाट चाहिँ एकदमै राम्रो स्टार्ट नेपाललाई दिएका छन्, नेपालले त्यो खेलहरू प्राय जितेको छ। त्यही कारणले गर्दाखेरि कुशल भुर्तेल चल्न नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ र यति बेला उनी पार्ट टाइम बलर मात्र नभएर चाहिँ रेगुलर बलर जस्तो पनि भएका छन्, विकेट टेकिङ बलर जस्तो पनि भएका छन् र सन्दीप लामिछानेको पार्टनरको रूपमा उनलाई यति बेला लिइन्छ। आशा गरौँ उनले बलिङ तर्फबाट पनि राम्रो गर्नेछ र बलिङ तर्फबाट पनि योभन्दा अगाडि साउथ अफ्रिका विरुद्ध जुन वर्ल्ड कपमा उनले विकेट लिएका थिए र कन्सिस्टेन्ट रूपमा चाहिँ उनले विकेट लिइरहेका छन् इन्टरनेसनल म्याचेसहरूमा, उनी एकदमै की प्लेयर नेपालको हुनेछन् वर्ल्ड कपमा। तपाईँलाई के लाग्छ यस विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।